मलेसियाको टुँडिखेल साथी। हेलो हेलो साथी हो, के छ खबर खबर? सन्चै हुनुहुन्छ सबैजना? म नि सन्चै छु। फेरि पनि स्वागत छ यहाँहरूलाई। नमस्ते सबैजना, स्वागत छ मेरो नयाँ भ्लगमा। मलेसियाको गभर्मेन्ट स्कुल पछाडि हेर्दै हुनुहुन्छ, यस्तो छ। हो साथी हो, यता पुरै सुनसान छ त रोड। नाला पनि के साह्रो ठुलो यहाँको त, हेर्नु त, यो के रङशाला जस्तै छ, पुरै कम्पाउन्ड घेरेको छ। गाडी माथिको माथि ढिकी रहेछ, no parking, Australia daily group. Factory रहेछ। के छ खबर खबर हो साथीहरू? यसो भन्दै गरौँ, कमेन्ट हान्दै गरौँ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के छ खबर खबर, ब्लग कस्तो छ, मन पऱ्यो कि परेन? हाम्रो भनेको यस्तै हो, नर्मल ब्लग। बिहान मर्निङ वाकमा निस्किने बनाउँदै, यो नर्मलै हो, अहिलेसम्म नर्मलै चलिरहेछ। बिस्तारै बिस्तारै लेभल बढाउँदै हो, लेभल बढाउँदै हो, स्टेप बाई स्टेप जाने साथी हो। भ्यू यस्तै छन्, बिस्तारै बढाउनु पर्छ लेभल। कोकोनट बढाउनु त बढाउने हो, यतिकै लेभलमा त भएन। खाजा पसल रहेछ। लेभल नबढाइकन त हुँदैन, बढाउनु पर्छ, बिस्तारै बिस्तारै बढाउनु पर्छ। पछाडि हेर्दा फ्याक्ट्री, कार्टुन फ्याक्ट्री हो। साँच्ची के भन्न चाहन्छु नि, यो नयाँ नयाँ साथीहरू जति पनि आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सब्सक्राइब गरेर जानु, पैसा लाग्दैन साथी हो। यसो लाइक कमेन्ट, कता बिग्रिएको छ, के भएको छ, आवाज क्लियर आयो कि आएन, सुनिरहेछ कि छैन भनेर यसो कमेन्ट हाल्दा हुन्छ। ओहो हजुरको त भ्लगै मन परेन, हो राम्रो रहेछ, ठाउँ राम्रो रहेछ, भ्यू राम्रो रहेछ, यसो केही बोल्दा भन्दा हुन्छ नि। के हो तपाईँहरू आउने स्किप गर्ने भएन नि। उखु है, उखु हेरौँ साथी हो, मलेसियाको उखु। अब हामी त बस्यो भने अब खाडीबाट हो, अब त्यही त नि। अब क्यानाडा, अस्ट्रेलिया, युकेबाट आयो भने भ्लगहरू, कोरियाबाट आयो भने त हालेको एक घन्टा दुई घन्टामा भाइरलै हुन्छ हौ। भ्यू त सानो आउँदैन। कोरियाको भ्यू हेर्नुपर्छ, अस्ट्रेलियाको, क्यानाडाको भ्यू हेर्नुपर्छ, तपाईँको हालेको इलेक्ट्रोनिक कम्पनीमा हेर। पछाडि हेर्दैछ फ्याक्ट्री चल्दैछ। खोइ खोइ फोन गर त भाइ, छ भने व्यवस्था निकालिहाल अहिले। यहाँ अब हामी भ्लग बनाउँदा बनाउँदा घुम्दा घुम्दा अब एकजना साथीको कम्पनी यहाँ साथी रहेछ भनेर अब भन्दैछन् के अरे, हेरौँ अब। ओके, कल गरेर हेर भाइ, कल गरेर हेर।
मेन गेटको त यसो फोटो त खिचौँ न। मेन गेटको फोटो खिचौँ न। नाम के छ?
फोन गर न तेरिका भाइ यार।
हाम्रो बाजेलाई किन फोन गर्छौ?
होइन, त्यो गाममा झर्नु पाउँदैन क्या फेरि।
टाइगर नि हो।
ए हेर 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 हेर, नेपालको याद आउँछ साथीहरू। हिलो माटो मलेसिया र नेपाल जस्तै छ। हिँड्दा हिँड्दा हामी हाइवेसम्म आइपुग्यो। भ्यू त राम्रो छ भाइ त्यताको त नि। जाउँ न जाउँ जाउँ। भ्यू हेर्दा त अनि खाइ लाग्दछ नि। अब उकाली ओह्राली गर्दै रोड क्रस गर्दै 500 मिटर। भ्यू राम्रो छ है साथीहरू, भ्यू राम्रो छ। यस्तै हो अब हाम्रो भ्लग भनेको नर्मल भ्लग हो, ठुलो भ्लगर होइन। बिस्तारै बिस्तारै बन्दै जान्छ, स्टेप बाई स्टेप जान्छ। टेन्सन नलिएर हेर्दै गरौँ, सपोर्ट गरौँ, एकअर्कालाई सपोर्ट गर्दै गरौँ, हुन्छ लेभल बाई लेभल हो। बच्चाहरू नि त्यस्तै हो, एक कक्षादेखि पढ्ने अनि नर्सरीदेखि नै पढ्दै पढ्दै जाने हो, step by step. Direct CA गर्न कहाँ पाउँछ र साथी हो। यस्तै छन्। हेरौँ हेरौँ ट्रेकिङ टोलीहरू यस्तो पछाडि भाइहरू आउँदैछन्, अनि एक एकजना भाइ अगाडि बनाउँदैछ। तिन चारजनाको टोली हो। डेली हुन्छ, डेली आउँछ, डेली भ्लग आउँछ हाम्रो। सपोर्ट गरौँ है, सपोर्ट गरौँ साथी हो, सपोर्ट गरौँ। जेसिबी टुँडिखेल आयो, टुँडिखेल। अब हामी टुँडिखेल आइपुग्यो।
जेसिबी होइन अरे साथी, जमिन कोतार्ने भत्काउने अरे।
जमिन कोतार्ने
जेसिबी भनेको धेरै ठाउँमा त हेरे। जेसिबी भनेको
त्यसको नेपाली फुल फर्म जमिन कोतार्ने।
के अरे बले होइन अरे, जमिन कोतार्ने भत्काउने अरे।
ए टुँडिखेल, टुँडिखेल चिरम है भाइ, दशरथ रङशाला यता भाइ, टुँडिखेल चिरम है भाइ। गाडी आउँदै गर्छ नि, कहाँ डराउने हो यार। पोखरी रहेछ आयो यो टुँडिखेल आयो है साथी, मलेसियाको टुँडिखेल हेरौँ है। टुँडिखेल, टुँडिखेल आयो, मलेसियाको टुँडिखेल आयो हेरौँ। यस्तो छ साथीहरू, पुरै हेरौँ सुरुदेखि लास्टसम्म। ए पोखरी हो भाइ, सम्पाफाले पोखरी हो कि खोला हो कि के हो यो? आमामामा, माछा त होला यसमा। ओ किरण भाइ, बल्छी ल्या बल्छी।
फोहोरहरू जम्मा भएर।
हरियाली त्यहाँ बारी कस्तो हरियाली के है ठाउँ चाहिँ उहाँकै
ठाउँ राम्रो छ भाइ, हरियाली। हान्नडा नाल अडिकेर सापडियामा ठाउँ चाहिँ मन पऱ्यो भाइ, ठ्याक्कै हाम्रो टुँडिखेल जस्तै छ त नि। यस्तो बाहिरबाट हेर्दाखेरि। किरण भाइ बल्छी ल्यायो भने आमामामा माछा त कति हो कति यहाँ त नि। सक्ली लिएर जाँदैछ भाइ गाडीमा हालेर। हरियाली नै हरियाली छ। भैँसी लिएर आयो भने आमामा बाख्रालाई घाँस काटेर खुवाउनु पायो भने भाइ क्या दामी घाँस छ त नि। चौर त ठुलो रहेछ नि भाइ, ऊ त्यहाँ परसम्म छ नि।
धेरै ठुलो छ नि, तर यो फोहोर पानी जम्मा गर्ने ऊ बनाएको रहेछ क्या।
अँ त्यही बनाएको रहेछ। यहाँबाट फेरि सप्लाई त्यहाँ रहेछ, यहाँबाट छिरेर त्यहाँ।
खासमा यहाँ मुङ्ग्री माछा हाल्नुपर्ने हो। भाला माछा त गाइजहरू यत्रो यत्रो हुन्छ त फेरि होइन।
खतरा हुन्छ यहाँ मुङ्ग्री माछा त नि।
मुङ्ग्री माछा कसले खानु भएको छ कमेन्ट गर्नु होला होइन, कतिको मिठो हुन्छ है। यस्तै फोहोर पानीमा चाहिँ पाल्ने है गाइजहरू, यस्तै फोहोर माछा फोहोर पानीमा पाल्ने हो।
मुङ्ग्री माछा भनेको।
प्लस के अरे यो मरेको सडेको गलेको के अरे कुखुराहरू हुन्छ नि, कुखुराहरू।